Everything is fair in love and war. प्रेम र युद्धमा सबै चिज जायज हुन्छ। सम्भवतः उहाँ आफ्नो जीवनको एउटा अनौठो किसिमको युद्ध पनि लडिरहनु भएको थियो, चुनौतीहरूको सामना गरिरहनु भएको थियो। एकै रातमा, एकै मिनटमा, एक घण्टामा कसैले आरोप लगाए भन्दैमा मान्छेहरू विवाह जस्तो महत्त्वपूर्ण फैसला गर्दैनन्। विवाह गर्नको लागि पहिला अन्डरस्ट्यान्डिङ हुनु पर्यो, समझदारी हुनु पर्यो, प्रेम सम्बन्ध झाँगिनु पर्यो, त्यसपछि व्यवहारिकता हेरिन्छ र विवाह हुन्छ। खैर, म उहाँहरू दुवैजनालाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। तिहार नजिकिएको छ। उहाँ गौतम कुलमै विवाह गरेको चेली हुनुहुन्थ्यो। मैले गौतम समाजको भेलामा पनि उहाँलाई भेटेका थिएँ। उहाँले अनगिन्ती विषयमा कसैलाई मन परे पनि नपरे पनि त्यसले अभिव्यक्ति दिइरहनुहुन्छ। सम्भवतः अहिले पनि उहाँ हिँडिरहनु भएको छ। म अनुमान गर्छु सायद विवाहपछि उहाँले व्यवहारिक जीवनमा बढी टाइम स्पेन्ड गर्नुहुनेछ, घर परिवारलाई समय दिनुहुनेछ भन्ने मलाई लाग्छ। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर जसरी फ्रान्सेली विश्व प्रसिद्ध दार्शनिक भोल्तियरले भन्नुभएको थियो। समाजमा एउटा कन्जर्भेटिभ सोच छ, महिला वा पुरुष एकल भयो भने एक्लै जिन्दगी काट्नुपर्छ। यो पनि मलाई जरुरी लाग्दैन, किनभने आफ्नो चोइस हो। रङ्गीन मनोहर कहानीको विषयमा मलाई केही पनि भन्नु छैन। चतानी भएको अवस्था छ र म के भन्छु भने निजी जिन्दगीमा प्रवेश गर्नु हुँदैन, चियो चर्चो गर्नु हुँदैन भन्ने कुरा थाहा हुँदा हुँदै यदि उहाँको पोलिटिकल महत्वाकांक्षा छ भने पनि त्यसलाई अन्यथा लिनु हुँदैन, किनभने उहाँ रिटायरमेन्टमा इन्जोय गरिरहनु भएको छ। उहाँहरूको जीवन सुखमय होस् र उहाँहरूको जीवन हराभरा होस्, फलोस् फुलोस्। नथिङ is impossible, अर्थात् everything is fair in love and war. प्रेम र युद्धमा सबै चिज जायज हुन्छ। सर्वोच्च अदालत जसले जे भने पनि अन्तत न्यायको मन्दिर हो भन्ने कुरोको प्रमाण बोकेर हाम्रो सामु जिउँदो जाग्दो रूपमा प्रस्तुत भयो। राष्ट्रपतिले जुन ढङ्गले दिनै नमिल्ने आम माफीलाई उहाँले ल्याप्चे लगाउनु भएको थियो, त्यो आजबाट बदर भइसकेपछि निज रिगल ढकाल भनिने योगराज ढकालजी दिउँसो नेपालगञ्ज प्रहरी सामु सरेन्डर गर्न जानुभयो, आत्मसमर्पण गर्नुभयो। यो उहाँको दोस्रो आत्मसमर्पण हो। एकर्डिङ टु लेनिन, हरेक उग्र वामपन्थ दक्षिण पन्थमा गएर पतन हुन्छ। प्रचण्डहरू आउने पनि यही नरक यात्रामा हो, जे भनेको त्यही। अनि सुशील कोइरालालाई पिए किन राखेको भने तुलसी गिरीले दरबारियाहरूसँग कतिको सुलह गर्छ, विदेशी शक्ति केन्द्रसँग कतिको चोचोमोचो मिलाउँछ भनेर दुईजनासँग उनी इन्फर्मेसन लिन्थे। उहाँले इन्ट्रेस्टिङ एउटा कुरा के भन्नु भने, पुण्य बाबु तपाईँ पनि राजनीति गर्नुहुन्छ, मन्त्री प्रधानमन्त्री हुने इच्छा होला, त म पनि जोगी होइन। म किसुनजीको संस्कारबाट दीक्षित छु, गणेशमानजीको विचारबाट अनुप्राणित छु र बीपीको प्रजातान्त्रिक समाजवादको उत्तराधिकारी ठान्छु आफूलाई। हामी काशी जाने कुरा गर्छौँ, समाजवादको यात्रा अहिले कुत्तीतिर छ। याद गर्नुहोला, गिरिजा प्रसाद कोइरालाले त प्रदीप गिरीलाई देखि नसहने।
The last is yet to come, Robert ब्राउनिङको प्रसिद्ध कविता हो। जीवनको उपन्यासमा तिमीले अन्तिम पाना अझै पढेको छैनौ। यदि त्यो अध्ययन हामीले गरेनौँ भने हाम्रो अवस्था यस्तो उपन्यास जस्तो हुन्छ जसको प्रारम्भका 25 पाना पनि हराएका छन्, अन्तका 25 पाना पनि हराएका छन्। अन्तिम अध्याय, त्यसका लागि सधैँ घोडामा चढिराख्न आवश्यक छैन। घोडाबाट उत्रिएर।
आफू चुनाव जितोस् वा हारोस्, म लागेको पार्टी सत्तामा होस् वा नहोस्, जनताको समस्या समाधान गर्नलाई सधैँभरि औकात बोकेर हिँड्न सक्ने मान्छे मात्र नेता हुन सक्छ।